गुजारा चलाउन यहाँलाई निकै सकस छ।
एकदम। दादी चामल पनि निकालिदिनु भएको थियो 25 किलो।
हजुर हजुर
पत्रकारले चाहिँ निकालिदिनु भएको थियो 25 किलो चामल ईश्वरी कहाँबाट, ईश्वरी कार्की कहाँबाट उही फोटो खिचेर उहीँ राखिदिनु भएको थियो।
हजुर
त्यहाँबाट गएर 2 किलो दाल, 2 किलो चिनी, चारो पोका त्यही 2 लिटर तेल, चियापत्ती निकालिदिनु भएको थियो 25 किलो चामल।
हजुर।
त्यही लिएर आएको मैले।
अनि तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी के हुने अब, उयो अन्धकार जस्तो भयो, अब के देख्नु छैन। हेर्नुहोस्, अब पहिला पहिला त देखियो के अरे, अब अहिले त देख्नु भन्ने छैन।
पहिला पहिला त देख्नुभयो।
यो निधारमा लेखेको भएर यस्ता छोरछोरीलाई छोडेर कहाँ जाऊँ भनेर कुरेर बसियो र पो हिजोआजकल यिनीहरूले कुरेर बसेका छन् के अरे मलाई। यो निधारमा लेखेको भएर यस्ता छोरछोरीलाई छोडेर कहाँ जाऊँ भनेर कुरेर बसियो र पो हिजोआजकल यिनीहरूले कुरेर बसेका छन् के अरे मलाई।
अब केही पकाएर लिएर बोलाइस् कि त्यत्तिकै भनेर भने होइन। अब कहिलेकाहीँ रुन्छ, म जन्म लिएर किन जन्मेछु भन्छ होइन।
नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामीले गुल्मी जिल्लाबाट सदरमुकामदेखि लगभग 20-25 किलोमिटरको दूरीमा रहेको एउटा कुमाल बस्ती, जहाँ कुमालहरूको बस्ती रहेको छ, त्यो डाँडोमा आइसकेपछि हामीले थाहा पायौँ यहाँ त धेरै नै हामीले सोचेभन्दा पनि बेहाल रहेछ। लगभग 4-5 घर नै एकदमै अशक्त, जसको कोही हुनुहुन्न, उहाँहरूले आफै गुजारा गर्न सक्ने अवस्था पनि छैन। त्यस्तै रिपोर्टिङको लागि हामी यहाँ आएका थियौँ। हामीले केही युट्युबमा सामग्रीहरू हेरिसकेपछि हामी पनि त्यहाँ पुग्नुपर्छ, के रहेछ त त्यहाँको अवस्था भनेर जानकारी लिनको लागि मालिका गाउँपालिकाको यो डाँडोमा आएका हौँ। हामीले मालिका गाउँपालिकाको 7 नम्बर वडामा आएका हौँ र यहाँ झुपे कुमालको आमा छोरा बस्नुहुन्छ। उहाँहरूले दुवैजना दृष्टिविहीन हुनुहुन्छ, देख्न सक्नुहुन्न। छोरा 47 वर्षको हुनुभयो भने आमा 76 वर्षको हुनुभयो। दुवैजनाले आँखा देख्नुहुन्न र पनि उहाँको सहारा कोही पनि हुनुहुन्न। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो छोटे कुमार।
अनि तपाईँ त दुवै आँखाले देख्न सक्नुहुन्न, घर व्यवहार के गरी चलाइरहनु भएको छ?
के गरी चलाउने अब, त्यही भत्ताले यसो यसो त्यही अस्ति अब सहयोग गर्नुभयो। यिनी कपडाहरू आमालाई त्यही स्वेटर, टोपी, त्यो ज्याकेट अस्ति सिमलटारी गएर सिराकहरू पनि पठाइदिनु भएको छ गोडा दुइटा। यिनी कपडाहरू अस्ति 5000 पैसा दिनुभयो र उहाँ तल बुवा हुनुहुन्छ एउटा केशव बुवा भन्ने, त्यहाँबाट उहाँले सिमलटारी लगाएर यिनी कपडा ब्यागमा लगाएर लिएर आउनुभएको थियो।
हजुर। कति तपाईँले जन्मजातै आँखा देख्नुहुन्थेन कि पछि के भएर यस्तो भयो?
यो पहिला नै फुट्यो, त्यहाँबाट यसले मात्र देख्थेँ, त्यहाँबाट 3 क्लास तक पढेँ, त्यहाँबाट कम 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 देखिन थाल्यो।
हजुर।
त्यहाँबाट तमासाहरू अपरेसन गऱ्यो, अपरेसन गरेपछि ट्याक्कै आँखा दुख्न थाल्यो, त्यहाँबाट यो सुक्दै गयो, यस्तो भयो कि
अहिले केही पनि देख्नुहुन्न यहाँले।
उही कुहिरो लाग्यो।
अनि तपाईँ त हिँडडुल पनि गर्नुहुन्छ तलमाथि,
होइन, लौरो लौरो इसारा पाएको बाटो हिँड्छु।
आफू एकचोटि पहिलोचोटि हिँडेको बाटोहरूमा हिँड्नुहुन्छ। अनि घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा यही आमा छोरा मात्रै हो।
हजुर, आमा छोरा मात्रै हुनुहुन्छ।
हजुर,
अनि घर व्यवहार कसरी चलाउनु भएको छ?
घर व्यवहार त त्यही हो, अब भत्ता मिल्छ करे आमाको त्यो अहिले बल्ल 12,000 मिलेको हो, मेरो खमा परेर 6,400 हो, त्यसैले पुऱ्याउनु त हो।
हजुर। अनि खाना पकाउने ओर्ने तपाईँ गर्नुहुन्छ, आमा त बुढी हुनुभयो, सक्नुहुन्न होला, भाँडा माझ्ने।
मैले जाऊ छामेर, मैले जाऊ अब छामेर आयो नि, अब ग्यास ल्याएको छु त्यही भत्ता पैसाले, के गर्ने त्यसैले चलाएको छु। हेर्नुहोस्,
अनि तपाईँले बिहे गर्नुभयो कि भएन?
गरेको हो, बसेनन् कि
कति भयो, कति सँगै बस्नुभयो?
कोही 4 महिना जति बसे, कोही 6 महिना जति बसे, अब त्यहाँबाट गए।
अनि तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, गाउँपालिकाले जसले आँखा देख्दैन, जसलाई मोतियाबिन्दु अथवा त्यस्तो छ, घरमै गाडी पठाएर पनि मालिका गाउँपालिकाले उपचार गरिरहेको छ भन्नुहुन्छ नि, तपाईँहरू चाहिँ के किन छुट्नुभयो कि के भयो?
खोइ हामीले
आँखा परेन कि देखेनन् कि?
अब खै त अब यो हाम्रो गाविसले त हेर्दैन कि त्यसरी, अब यस्ता छन् उस्ता छन् भनी त खै हेर्ने त आजसम्म हेर्थ्यो र। अब गाविसमा गएर पनि अहिले ताती हुन गएँ कमा परिन्छ भनेर, त्यसपछि उही खको ख परे, अन्त बोलिदिने मान्छे कोही नै, अब के गर्ने
गुजारा चलाउन यहाँलाई निकै सकस छ।
एकदम। तादी चामल पनि निकालिदिनु भएको थियो 25 किलो,
हजुर हजुर
पत्रकारले चाहिँ निकालिदिनु भएको थियो 25 किलो चामल ईश्वरी कहाँबाट, ईश्वरी कार्की कहाँबाट उही फोटो खिचेर उहीँ राखिदिनु भएको थियो।
हजुर
त्यहाँबाट गएर 2 लिटर 2 किलो दाल, 2 किलो चिनी, चारो पोका त्यही 2 लिटर तेल, चियापत्ती निकालिदिनु भएको थियो 25 किलो चामल, त्यही लिएर आएको मैले।
हजुर। अनि तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी के हुने अब, उयो अन्धकार जस्तो भयो, अब के देख्नु छैन हेर्नुहोस्। अब पहिला पहिला त देखियो गरे, अब अहिले त देख्नु भन्ने छैन,
पहिला पहिला त देख्नुभयो। अनि तपाईँको अरू भाइ दिदी बहिनीहरू कोही हुनुहुन्न?
कोही
पछि बिहे पनि गर्नु भएन?
गरेको छैन। यस्तै अब उनीहरूले टेर्ने भए पो अब बिहे गर्ने, अब यस्तो कसले टेर्छ र अपाङ्गलाई।
त्यही पनि कोही त्यस्तो हुन्छ नि, मन मिली विवाह गर्छु भन्ने छ कि छैन यहाँको मनमा?
मेरो त अब भएर के गर्ने, अब बस्ने बस्न पऱ्यो र, त्यसै भनेर भएन।
कोही कोही हुन्छ नि त त्यस्तै दुःखमा परेको मान्छेहरू।
त्यो त हुँदो होला र त कहाँ जाने, अब आफू आँखा देखिन्न। यस्तो गर्दाखेरि हेर्नु अब
अहिले त तपाईँले आफै अलिअलि भए पनि गर्न सक्नुहुन्छ छामेर, होइन? तर पछि त तपाईँको पनि बुढेसकाल कति वर्ष, 47 वर्षको भएँ भन्नुभयो, अब त दिन प्रतिदिन गर्न सक्न छोड्ने हुनुभयो तपाईँ।
भयो र के गर्ने हेर्नुहोस्, यस्तै भइयो। अब यस्तै अपाङ्ग भएपछि के गर्ने हेर्नुहोस्, दुःख छ।
हुन्छ, म एकैछिन आमासित कुरा गर्छु, त्यसपछि फेरि तपाईँसित कुरा गर्छु है त।
हुन्छ
आमा, यहाँलाई स्वागत छ।
हजुर,
सुन्नुहुन्छ कान?
हुन्छ
अलिअलि सुन्छु,
आरामै हुनुहुन्छ?
आरामै त छु गरी खै। अब दिनभरि यिनी हात पाखुरा सल्काएका लुला भएर नउठ्नु नबस्नु, दिसा पिसाब गएर आयो ओछ्यानमा पल्टो आनन्दै।
कति वर्षको हुनुभयो?
अहिले त 2006 सालतिर,
म त अब 100 साले हुँ के अरे।
हजुर,
अहिले नागरिकता कम भएर 6 साल।
अब 100 सालमा जन्मेको मान्छे चाहिँ हिसाब गर्नुहोस् तपाईँले।
तपाईँ त 76 वर्षको हुनुभयो। अनि यो वृद्ध भत्ता कहिलेदेखि पाउन थाल्नुभयो?
अब यो विधवा भत्ता त अलिक पछि ल्याएको, धेरै पछि। अरूलाई दिन्छ, म जान्छु, रित्तै फर्काउँदै आउँदै रित्तै फर्काउँदै आउँदै गरेर बल्ल बल्ल अलिक पछि ल्याएको हो।
तपाईँले आँखा पहिला देख्नुहुन्थ्यो कि पहिला नैबाट देख्नुहुन्थेन?
पहिला त देख्थेँ मैले त,
देख्नुहुन्थ्यो। कति भयो अहिले केही देख्नुहुन्न यहाँले?
अलिअलि देख्छु, धुधुलो धुधुलो।
हजुर, मलाई देख्नुहुन्छ? हेर्नुहोस् त।
तपाईँ यहीँ बसेर कालो देख्छु के अरे,
हजुर,
अन्त देखिन्न।
अरू देख्नुहुन्न।
यो बोले मात्रै बोली सुनेपछि बस्ने हो, कुरो गर्ने हो, नत्र आनन्दै।
अनि केही काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
काम गर्ने बेलासम्म गरेँ के अरे, अब हात पाखुरा छोडिसकेँ। हात पाखुरा छोडिएपछि अब के काम गर्नु त मैले?
अनि तपाईँको त एउटा छोरा, उहाँले पनि आँखा देख्नुहुन्न, तपाईँले पनि आँखा देख्नुहुन्न, निकै गाह्रो पो त छ त यहाँहरूलाई त।
के गरौँ त? अब वनले आ घरले जा भन्ने बेला भएको छ मलाई।
हजुर।
अब वनले त आ भन्ने बेला भयो भएन, वनले आ भन्छ, घरले जा भन्ने बेला भयो त।
अनि यो वृद्ध भत्ताबाट कति पैसा पाउनुहुन्छ यहाँले, थाहा छ?
अब थाहा भए पनि अब म त अल्मुला जस्तो, अब न पढेको न केही गरेँ। सानोमा बाबुआमाले पनि पढाएनन्। त्यसो गर्दा गर्दा लाटा गोरु जस्तो छु को म त, अल्मुला जस्तो भएको छु।
अनि यो वृद्ध भत्ताबाट आउने पैसाले नै तपाईँले घर खर्च चलाउनु भएको छ?
अँ, त्यही वृद्ध भत्ता आउँथ्यो र यही घर खर्च यति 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 खाएर चलाइन्थ्यो। हिजोआजकल अब न गर्न सकिन्छ न मर्न सकिन्छ। अब त्यहाँदेखि यो दसैँ अगाडि जो जाएको त्यहाँदेखि त अझै दिएको छैन।
तपाईँको श्रीमान बितेको कति भयो?
मेरो श्रीमान बितेको त यो छोरा अहिले 47 भयो भनौँ छोराले।
हजुर।
अहिले त श्रीमान बितेको पनि 47 वर्ष भयो।
भनेपछि उहाँ जन्मने बेला उहाँ बित्नु भएको हो, उहाँले देख्न पाउनु भएन?
अह, 2 महिनाको बालखा पालेर बसेको हुँ म।
हजुर।
2 महिनाको बालखा पालेर बसेको हुँ।
भनेपछि तपाईँले जिन्दगीमा जिउनको लागि त निकै सङ्घर्ष गर्नुभयो है आमा?
अब के गर्ने त है, आफ्नो नजर भुलाएर फकाउन कति आए कति, लडाउन कति आए कति, यो निधारमा लेखेको भएर यस्ता छोरछोरीलाई छोडेर कहाँ जाऊँ भनेर कुरेर बसियो र पो हिजोआजकल यिनीहरूले कुरेर बसेका छन् के अरे मलाई।
हजुर। भनेको सत्य छोड्नु भएन, त्यसैले जस्तो भए पनि अहिले यो परिवेशमा पनि खुसी हुनुहुन्छ यहाँ।
अँ,
अनि यहाँको छोरीहरू हुनुहुन्छ?
कहाँको छोरी?
छोरी, तपाईँको छोरी?
छोरी त बहिनीको छोरी, 7 महिनाकी पालेकी हुँ।
हजुर।
यति केटी।
हजुर।
बहिनीले छोडेर त्यही पनि त्यही पढाउनु बिहा गरिदिएको के अरे, हिजोआजकल मुख हालेर हेर्दिनन्।
आउने जाने तपाईँहरूलाई हेर्ने केही गर्नुहुन्न?
अह, हेर्दै हेरी छैनन्। अब नहेरेपछि मलाई हेर्न आऊ भनेर मैले भन्नु भएन के अरे। त्यही भएर म त आउँदै आइ छैन। दिल्ली गई, दिल्लीबाट आई, अह लौ यस्तो लौ आबै पनि छैन, उस्तो लौ आबै पनि छैन, अह आएकी छैन। 12 महिनाकी केटी पालेर।
तपाईँको आफ्नै छोरीहरू थिएनन्?
बहिनीको छोरी।
बहिनीको छोरी, उहाँको तपाईँको आफ्नै दिदीबहिनी छैनन्?
अह, बहिनीको छोरी। म त्यहाँदेखि त अब अर्का छोरछोरी पाले पनि त्यसै हो त, आफ्ना छोरछोरी पाले पनि त्यसै हो त भन्ने मन भएर हिजोआजकल त कोही पनि आउन्नन्। तिनी केटाकेटी आउँथे, तिनी केटाकेटी पनि आउन्नन् हिजोआजकल। यसो कहाँ के खान्छु अब, के कता जाने जाने हौ भन्दिनन्, सोध्दिनन्, खोज्दिनन्। अर्का छोरछोरीले के सोधुन्?
अहिले त निकै जाडो छ, चिसो छ, अनि कपडाहरू, त्यसपछि बस्ने बास हैन, खानाहरू कसरी के खाइरहनु भएको छ?
अब कसरी त अब कहिले आँटो खाने, कहिले कोदो पिठो खाने, कहिले भात खाने गरेर खाइन्छ गरी गर्न सकिन्न। यति पिसाएर कुटाएर भन्ने हो गरे हिँड्न सकिन्छ नि यही छोरालाई, नत्र त्यत्तिकै।
अब फेरि म तपाईँको छोरासँगै कुराकानी गर्न चाहन्छु। अनि यहाँले चाहिँ खाना बिहानमा के खानुभयो आज?
आज भातै पकाएका।
सब्जी के खानुभयो?
सब्जी त मिट ल्याएको थिएँ 250को, त्यही खाइयो।
हजुर हजुर। अगाडि पछाडि के खानुहुन्छ?
अगाडि पछाडि अब अस्ति अस्ति त्यही अब 25 किलो चामलले अब गुजारा गरियो।
हजुर
अहिले त हिजो अस्ति त्यही पैँचो मागेर ल्याएको पनि, ल्याएर त्यहाँ सरले तल बुवाले पनि त्यही अब खै रासन लान्छस् कि के लान्छस् भनेर भन्नुहुन्थ्यो।
हजुर
त्यही 5000 पैसा दिनुभएको थियो कुरा, त्यहीबाट ल्याउने होला भनेर त्यही आँटेको छु।
हजुर
अरू त अब थोरै थोरै मकै छ, कोदो छ, अब
हजुर। मकै कोदो कहाँबाट आयो? ल्याउनु बेसाउनु भयो कि?
यी होइन थोरै जग्गा छ, त्यही 2-4 डोका हुने, त्यही पनि ओधियो देसी मैले गर्न नसक्ने भएर त्यही ल्याएर खाने गराएको।
हजुर हजुर। अनि तपाईँलाई यत्तिकै दिनभरि बस्न पनि दिक्क लाग्छ होला, के गर्नुहुन्छ दिनभरि?
के गर्ने अब, न काम गर्न न केही गर्न न केही गर्न। अब हेर्नु
अनि तपाईँको छरछिमेकबाट सहयोग गर्नुहुन्छ?
केही छैन सहयोग गर्ने त,
छैन।
केही छैन।
अहिले हामीले यो भिडियो युट्युबमा राख्छौँ, त्यसै गरी टेलिभिजनबाट पनि प्रसारण हुन्छ। धेरै दर्शकहरूले, धेरै श्रोताहरूले विभिन्न ठाउँबाट हेर्नुहुन्छ। अनि तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ?
अब दिदीबहिनी दाजुभाइ कोही बुवा आमाहरूले सहयोग गर्नुभयो भने मैले के भन्न चाहने, अब म चाहिँ दृष्टि पनि हुँ। अब देख्ने भए मैले यस्तो सहयोग खोज्ने थिइनँ। अब सहयोग गर्नुहुन्छ उहाँहरूले मैले के भन्नु, अब धन्यवाद दिन चाहन्छु।
मोबाइल छ यहाँको?
छैन।
मोबाइल छैन। अनि तपाईँलाई सहयोग गर्नु पर्यो भने कसरी सहयोग गर्ने त?
अब कसरी सहयोग त अब यहीँ आउनु होला र तपाईँहरू के अब मोबाइल त कि दाइको छ कर, अब मैले त अब यति मोबाइल त अहिले त खेला छैन।
हजुर।
के भनौँ अरू हेर्नुहोस् अब
तपाईँको यहाँ बिजुलीहरू, सोलर लाइट के छ, लगाउनु भएको छ?
अहिले
कोठा पनि सानो साँगुरो देख्छु म त।
लगाएको छु, एउटा बत्ती बालेको छु।
हजुर।
त्यही पनि मैले यहाँ यत्नैबाट पोलबाट ल्याएको थिएँ। फेरि यही चडुङ चुडुङ गर्दाखेरि कहीँ उ गर्दाखेरि केही भयो भने भनेर मैले माथितिर उपल्लो घरबाट ल्याएको छु कि।
बिल तिर्नुहुन्छ?
बिल अस्ति 90 रुपियाँ दिएको, अब मलाई त नलाग्ने पनि हो कर, माथिबाट ल्याएँ। त्यसो गर्दाखेरि 90 रुपियाँ दिएको म अस्ति।
हजुर। भित्र यति सानो घर छ, तपाईँ सुत्ने चाहिँ कहाँ हो?
यति सुत्छु।
यहीँ सुत्नुहुन्छ? पकाउने, खाने, सुत्ने
यहीँ जग्गाभित्रै।
हुन्छ। हामी तपाईँलाई केही सहयोग भयो, कतैबाट केही महानुभावले सहयोग गर्नुभयो तपाईँको यो अवस्था भने फेरि अर्कोचोटि आउँछौँ, तपाईँलाई केही सहयोग पक्कै गर्नुहुनेछ, हामी पनि गर्छौँ। राम्रोसँग बस्नुहोला।
के गर्नु त अब बसेकी त छ कर, अब हेर्नुहोस् अब त हजुरकोहरूको कृपाले अब के गर्ने, त्यस्तै भएर बसियो छ। जीवन धान्न धौधौ छ, अब के गर्ने।
तपाईँले त बुवालाई पनि देख्न पाउनु भएन।
म 2 महिनाको थिएँ हुँदाखेरि बुवा बित्नु भएको अरे भन्छन् र आमाले चाहिँ। अब
अब 2 महिनाको हुँदाखेरि
अन्त अनुहार सक्कले देख्ने कुरो भएन।
बितेको हो।
दर्शकवृन्द, हेरिहाल्नुभयो यो अवस्था। यसै गरी हामीले यहीँ घरदेखि अलिकति नजिकै उहाँको दाई पर्ने, दाजुभाइको दाई पर्ने दाई हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेका छौँ। उहाँले भन्नुहुन्छ उनीहरूलाई सहारा दिने कोही पनि छैन। कोही कतैबाट आएको केही कुराहरू पकाएर खान सक्ने र पकाएर खुवाउन सक्ने बाहेक छोराको पनि अरू केही काम गर्न सक्नुहुन्न।
मेरो नाम मालिका गाउँपालिका वार्ड नम्बर 7 झुपे कुमाल।
झुपे कुमाल।
झुपे कुमाल।
अनि तपाईँहरूको भर्खरै कुराकानी गऱ्यौँ, भाइ र आमा, कान्छी आमा, उहाँहरूको अवस्था पहिलेदेखि यस्तै हो?
हजुर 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 हजुर। भाइ त मसित पढ्दा पनि एउटा आँखाले देख्थ्यो, सँगै पढ्दाखेरि हामी यहाँ फर्स्ट सेकेन्ड हुन्थ्यौँ। पछि चाहिँ 81 अपरेसन गर्दाखेरि तमघास गएर बिग्रेको हो, त्यहाँबाट पढ्न छोड्यो, त्यहाँबाट आँखा दुख्यो, दुखेर फेरि भैरवा ल दाइ म मर्नभन्दा सम्पत्तिले काम गरेन, म भैरवा जान्छु भनौँ, अन्त त जा भनेर पैसा सैसा काट्ने गयो, अरूले लिएर गयो।
हजुर।
यहाँबाट उहाँ गएर जचाउँदा तेरो आँखा फुट्छ, यहाँ आँखा अपरेसन हुन्न भनेर फर्काएर एउटा चाहिँ बिहारीले एउटा ज्योति बढाउने दबाई दिएछ अरे, फर्केर आयो।
हजुर।
यहाँबाट हामीले कुललाई चाहिँ उठान पाठान गऱ्यौँ, त्यो आँखा केही विषय भयो, त्यहाँबाट दुख्दा दुख्दा त्यो आँखा फुट्यो होइन।
हजुर।
त्यसपछि यसले अब म मर्ने भएँ, जन्म किन ल्याएछु भन्छ, कहिलेकाहीँ रुन खोज्छ होइन, कहिले बाउमुनिको दाइ हो मान्छु पनि भन्छ, कहिलेकाहीँ अब रिस उठ्छ पनि, अब दादा पनि देखाउँछ कहिले यसो किन गर्छस्, जन्म आमा जन्म दिएको यस्तो टिपटाप गर्ने होइन भन्छु। कहिलेकाहीँ धम्की दिन्छ, ए तँ चाहिँ तेरो घरमा बसेछस् म मेरो घरमा भन्छ। अब भन्न पनि भएन, उहाँ उहाँ रुन्छन् होइन। 13 भन्छ, 13 वर्षसम्म बोकेर दुध खाएको त पैसो फर्काइस् भन्छु कहिलेकाहीँ। यहाँबाट उनी फेरि बौलाउँछिन् अहिले, अब विष हालेर मार्छन् मलाई, बाहिर जान्न भन्छन्। त्यही अरे आमा भन्यो भने ढोका खोल्छिन्।
हजुर।
अब हाम्रो यहाँ वल्तिर पल्तिरमा विष मार मार भन्छन्, अब होस छैन, दिमाग छैन। त्यहाँबाट यो पछि हो, पछि पहिला त अब गाउँमा जाने नोकरी गर्ने होइन, 4 महिना काम गरेर छोरा पालेकी हुन्, पढाएकी हुन्।
हजुर।
अहिले पछि चाहिँ अहिले 2 वर्ष पुरा भएर 3 भए टेकेका, आँखाले अपाङ्ग देख्दिनन्। 2 वर्ष मैले पनि जग्गा चाहिँ गरेँ, मैले सकिनँ र भाइ मैले गर्न सक्ने भएन भने। त्यहाँबाट पोहोर सालबाट फेरि हाम्रा माइली दाइले गर्नुहुन्छ, 6 ढोका मकै हुन्छन्, 3 ढोका उनले खाने हो, 3 ढोका यिनलाई दिने हो पोस्टकार्डसित।
हजुर। भनेपछि तपाईँहरूले केही सहयोग गर्नुहुन्छ यहाँ ओल्तिर पल्तिर हुनुहुन्छ?
अहिलेको लागिमा त सामान्य परिआउँदा बिमारी पर्दा हेर्ने, गाली गर्ने, यसो यसो गर्ने होइन, त्यही गरेको छु।
हजुर।
अहिलेसम्म उसैले पकाएको छ, खान दिएको छ, मलाई केही गर्न परेको छैन होइन।
हजुर।
नसक्दा त मैले नै हेर्ने हो, हामीले चाहिँ होइन, त्यही गर्ने हो।
हजुर।
अहिलेसम्मलाई आफैले गरेको छ, अहिलेलाई मलाई केही गर्न परेको छैन। अब उहाँले हामीले दिएको प्रयास हुन्न, विष हालिदिन्छन्, मैले खान्न, त्यता त्यसो बोल्दिनँ भन्छन्, बाहिर निक्लिन्नन्, त्यस्तो छ। त्यहाँबाट अब हुन्छ अहिलेलाई पकाएर खान दियो भन्छु, बाहिर बाहिर जान्छ। त्यही अनि अब खाने बेला कहाँ आयो आमा भन्यो, अब केही पकाएर लिएर बोलाइस् कि त्यत्तिकै भनेर भने होइन।
हजुर।
अब कहिलेकाहीँ रुन्छ, म जन्म लिएर किन जन्मेछु भन्छ होइन। मैले फेरि गाविसमा पनि गएर भने, तौमास पनि लगेर गएँ।
हजुर।
अस्ति चाहिँ गाविसमाले अनि गएर भने यसका दुइटै आँखा फुटिया छन्, यो त कममा पर्न पर्छ भन, होइन यो त टाँठो रहेछ, कहाँको कममा पर्ने, खबा हुन्छ भनेर त्यो गरेँ। अब गाउँपालिका पनि त्यस्तै छन्, मान्छे हेर्छन् होइन। यहाँको बोल्ने यो कुमाल जाति भनेको लाटो जात हो, भेडो जात हो,
हुन्छ, यसको लागि त हामीले पनि गाउँपालिकामा यो भिडियो सायदै उहाँहरूले पनि हेर्नुहुन्छ होला, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको ध्यान आकृष्ट गराउँछौँ पक्कै पनि। यहाँबाट फर्किसकेपछि पनि एकचोटि जानकारी उहाँहरूलाई गराउँछौँ। सकेसम्म उहाँ त पूर्ण रूपमा दृष्टिविहीन हो, आँखा बिल्कुल देख्न सक्नुहुन्न होइन।
सक्नुहुन्न, सक्दैन।
त्यो मान्छे हेरेर क्याटेगोरी छुट्याउने भन्दा पनि वास्तविकता के हो त्यो हामीले पनि पत्ता लगाउँछौँ।
हजुर हजुर
हामी त यहाँ आएर सहयोग गर्ने होइन, हामीले यहाँको भएको कुरा यथार्थ के हो बाहिर लैदिने मात्रै हो।
हजुर हजुर हजुर
र विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको दर्शकहरूले यदि सहयोग गर्न चाहनुभयो भने तपाईँ मार्फत सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
यहाँको मोबाइल नम्बर?
मेरो नम्बर 9861133824।
हुन्छ, तपाईँ नजिकै हुनुहुन्छ, तपाईँ छिमेकी पनि हुनुहुन्छ होइन?
हजुर भाइ हो, मैले यता मर्दा पर्दा हामीले चाहिँ हेर्ने हो होइन। अहिलेसम्म परिका आएको कामलाई मैले अहिले पनि साथ दिएको छु होइन। भित्र परिवर्ती गरेर काम गर्न मैले गरेको छैन, उसैले गरेको छ। अहिलेसम्म आफैले पकाएर दिएको छ, मलाई दिन परेको छैन। केही बिमारी पर्दा हेर्ने हो मैले, अहिलेलाई मैले त्यही गरेको छु। कहिलेकाहीँ सम्झाउँछु, भाइ हो होइन, सुध्रे भविष्यमा पछो तलास होइन। अहिले हामीले त तेरो खुट्टा पाएर चलाउँदैन, हिँड्दा डुल्दा कहिलेकाहीँ लोट्छ। त्यहाँबाट अकस्मात ल्याएर चाहिँ अलिक ताती लोटेर ल्याएर 4जना ल्याएर उठाएर पानी खुवायौँ। उति बेला मर्दैन दाइ भन, मैले चाहिँ डाक्टर बोलाउन गएँ, मर्दैन मर्दैन दाइ म कोही जान्न भन्यो। त्यहाँबाट पछि चाहिँ घाउ पनि ठिक भयो। त्यहाँबाट माथि चाहिँ गाउँपालिका पनि भएन। अस्ति चाहिँ कुराकानी गरियो, यो चाहिँ के छ अब बिजुली छैन भन्नु उहाँले, बिजुलीको प्रवेश गरेर फेरि उसले बिजुलीवालाले भन्यो गाविससँग कुरा गर्नुपर्छ, नत्र मैले त अब गरिदिन्थेँ वायरिङ त भने। त्यहाँबाट फेरि अब वार्डमा पनि कुरा गरेको वेदप्रसादले भन्नुभयो हुन्छ हुन्छ हामीले चाहिँ सोलर चाहिँ गर्छौँ भनेर उहाँ मात्रै भन्नु, यहाँ प्रमाण आएन।
हुन्छ, हामीले उहाँहरूको ध्यान आकृष्ट गराउनेछौँ जति सक्दो यहाँहरूलाई। हुन त आर्थिक हिसाबले हामीले केही सहयोग पक्कै पनि आगामी दिनहरूमा गर्नेछौँ। उहाँहरूको अवस्था जे छ त्यसमा त उहाँहरूले सक्नेन्जली गर्ने नै हुने भयो होइन।
हजुर हजुर, त्यही पकाएर दिन सकेको छ, अरू त केही गर्ने क्षमता छैन होइन।
त्यसपछि त
अब टोइलेट जाँदा पनि उस्तान च्यापट छैन, घोप्टेरै जान्छन् होइन।
हुन्छ।
त्यहाँ त्यस्तो छ, एकदम च्यापट छ। पिसाबभित्र टोक्रिया गरेर गर्नुहुन्छ। अब हामीले त यसलो यताबाट आउने भने म जान्न, मलाई कसैले नबोलाऊ भन्नुहुन्छ। उसै आएर चाहिँ छोराले आमा ढोका खोला भने पारेर बोल्छिन्, नत्र अरूसित बोल्दिनन्। हुन त दाजुभाइ कान्छी आमा हुन्, अब त्यो चाहिँ मार्छन् भन्छन् है। अब उनको चाहिँ मानसिक दिमाग अहिले यति राम्रो बोल्नुहुन्छ, अब झडाङ्ग गरेपछि अब होस आउन दिमाग पनि छैन, उल्टापुल्टा बोल्नुहुन्छ। अहिले लगभग चाहिँ 1 वर्ष पुरा भएर 2मा टेकै।
हजुर।
दादी चाहिँ आमा छोरा पनि पक्चार गर्नु, म बाँचेर साध्यै छैन, मलाई किन बचायो, म त उत्तिखेरै मर्थेँ नि भन्नुभयो। कहिलेकाहीँ टेन्सन आउँछ होला होइन, अब दुइटै अपाङ्ग हुँदा त्यस्तो हुन्छ, कहिलेकाहीँ भाइ पनि त्यस्तै हुन्छ। अब आमाको त्यस्तै हो, अब आमा मर्छिन्, अब के गर्ने, यो सम्पत्तिको मलाई सरकार भएन, अब जति छ आमाले खान्छिन् भनेर बेच्यो, अब त्यो यति यति खाँदै त्यो पनि सकियो।
पक्कै पनि अब घरमा काम गर्ने कोही पनि हुनुहुन्न होइन, आम्दानीको स्रोत केही पनि छैन।
छैन
त्यसो भएपछि मान्छे त्यसै पनि बौलाउन सक्छ होइन, एकदमै मानसिक तनाव हुन्छ।
छैन। हजुर
अहिले छुट्टिन्छौँ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।